पहिले एउटा सचेतक भनेको हिसाबले मैले नबोल्न पर्थ्यो, एउटा नेपाली कांग्रेसको सचेतक मान्य सदस्य भनेर सम्बोधन गरेँ, तर त्यो पनि नबोलेर मैले यो समितिकै सदस्य भन्न पर्थ्यो। त्यस कारणले मान्यज्यूहरूले उहाँको व्हिप होइन, उहाँको आफ्नो धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ, तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ, यसलाई जाने यो तरिकाले बुझौँ। मान्यज्यूहरू, यो कुरा अब आइन्दा यस्ता कुराहरू नउठाउँ। यो बैठक पटक पटक जेठको 4 गतेबाट त्यहाँ माग्या छ, माग्या छ, माग्या छ। अब यो बैठक 5 दिन चलेर टुङ्गोमा पुगेको छ। 5वटा बैठकले यो जाने विधेयक टुङ्गोमा पुगेको छ। फेरि पनि आज एउटा सामान्य कुरा मिलेन भने पनि फेरि त्यहाँनिर अगाडि बढ्नुपर्ने कुरा भएको छ। त्यसैले म अब सरकारका कुरा पनि मैले सुन्न पर्ने हुन्छ र त्यसो भए हुनाले धेरै ट्याम मान्ने कुराले पनि राम्रो गर्दैन भनेर मैले पहिल्यै भने। त्यसो भएको हुनाले यो विषयमा पनि मान्य सदस्यज्यूहरूले बुझिदिनु हुनेछ र अब के गर्ने यो निर्णय गर्ने अधिकार यो समिति सार्वभौम छ। यो मैले पटक पटक भनेको छु। यो समितिले जे निर्णय गर्छ सभापतिले त्यसलाई कुनै किसिमको बाधा अडचन हाल्न मिल्दैन, यो कुरा पनि मलाई थाहा छ। अब सरकारलाई पनि अब सरकारको असहमति भयो, सरकारले असहमति गर्यो भने पनि विधेयक अगाडि बढ्न अप्ठ्यारै पनि पर्ने पनि हुन्छ। तर सरकारसँग यो दम्ब नबनोस् कि पटक पटक पर सारेरै जाने सरकारले भनेको कुरा मान्नुपर्छ भन्ने कुराको दम्ब नरहोस्। तर कुरा के हो भन्दा सरकारले भनेको कुरा समझदारी गरेर राख्ने कुरा हो, तर यसलाई पटक पटक जाने परसार परसार मात्रै भन्ने, कहिले सहमति भयो भन्ने यो प्रवृत्तिले मलाई दोधारमा पारिरहेछ। त्यसो भए हुनाले अहिले एउटा कुनै कुरा मिलेन, केही कुरा मिलेन। हिजो 60-40 मिलेको थिएन, आज बढुवाको कुरा मिलेन। जसले अहिले बढुवाको विषय गर्दैछन् ती मान्छेहरू फेरि पनि विगत जस्तो शक्तिको भरमा बढुवा हुने प्रवृत्ति जो बन्नेवाला छ र सिस्टम, हाम्रो उद्देश्य यो शिक्षा विधेयकलाई सिस्टमभित्र प्रवेश गराइसकेपछि कुनै किसिमको भोलि समस्या आउँदैन, शक्तिका भरमा कोही मान्छेले अन्यायमा पर्दैन र न्याय हुन्छ भन्ने विधि हाम्रो सहमति हो। अब यसलाई जाने यो विषयलाई अहिले पनि म समितिलाई के भन्छु भने सरकारले भनेन, सरकारको मन्त्री उपस्थित हुनुहुन्छ कि म अब असहमत छ भनेर छोडेर जानुहोस्, किन त निर्णय गरेको कुरा त मान्न पर्यो नि, समितिले निर्णय गरेको कुरा त मान्न पर्यो नि त।
छैन, तपाईँले सुनाउनु खोजेको मान्छे छैन।
तपाईँहरूले उतातिर इङ्गित नगर्नु होला। अब पनि कोही सदस्य आउँछ, कोही सदस्य जान्छ, त्यो आफ्नो कुरा हो। तर कुनै सदस्य सबै त अहिले 27 जना त हुनुहुन्न नि त यहाँ। त्यसैले त्यो उहाँले भनेर आउला नठडे ठड्याउला झन् यो विद्रोहको कुरा गरिन्छ। त्यसैले कुनै मान्य सदस्य आउनुहुन्छ, कुनै जानुहुन्छ, निर्णय गर्ने मेजोरिटी यहाँ छ कि छैन, निर्णय गर्ने अधिकार तपाईँहरूको। त्यसैले मैले यो आग्रह गरेँ, मैले आफ्नो कुरा राखेँ।